अब कहिले लाइन नहुने, कहिले मोटर बिग्रिने, कहिले के हुने, एकदम अब भल चेन्जको लागि निवेदन पठाउँछु खानेपानीमा होइन। त्यसमा प्रदेश सरकारका मन्त्रीहरूलाई, प्रदेश सरकारका मानिसहरूलाई त्यो बाटोको अवस्था यस्तो छ भनेर हामीले हरेक वर्ष डेलिगेसन। अब त्यहाँको स्थानीय बासिन्दाले अस्ति नै ढाट लगाइदिन आँटेको वरिपरिकाले।
यो पानी सबैले सोधेर सोधेर
कहिले आउँछ कहिले आउँछ?
हिजो हाँसो पनि सोध्दै थियो।
अरे ललिपपले मलाई यार क्या
ल।
ल अब साथीहरू यहाँ चाहिँ दर्शक अब पाइप जोड्ने काम भइरहेको छ। ल
यसलाई भन्छ सिआई भल। खास चाहिँ यो सिआई भल हो। अर्को हुन्छ हाम्रो डिआई भल पनि हुन्छ।
सिआई बल चेप्यो चेप्यो। यसले चाहिँ पानी कन्ट्रोल गर्ने हो।
हजुर हजुर,
ए
होइन, अर्को हुन्छ हाम्रो डिआईमा लाग्ने भनेको स्विच बल भन्छ त्यसलाई चाहिँ। योभन्दा अलिक महँगो पर्छ तिनीहरू चाहिँ फेरि
फरक फरक काम हो।
फरक फरक हुन्छ।
भलको सबैको एउटै काम हो,
ए
एउटै त हो नि,
होइन, त्यसले पानी खोल्ने कन्ट्रोल गर्ने मात्रै हो नि होइन बल्बको चाहिँ।
हजुर हजुर,
यो महँगो सस्तो मात्रै हो।
साइजहरू चाहिँ फरक फरक हुन्छ।
ए
यो सिआई भल ओजन हुन्छ गरौँ, अनि अर्को हाम्रो डिआईको हुन्छ स्विच बल भन्ने चाहिँ हल्का हुन्छ क्या।
हजुर, अलिक हल्का हुन्छ। प्राय प्रयोग चाहिँ के यो सिआई बल्ब नै हुन्छ प्रयोगमा?
प्रयोग यो भल त अहिले त जुनै पनि हुन्छ, जहाँ पनि आवश्यकमा लागिहाल्छ।
ए
ठुलो बाउले फेरि त घ्यार घ्यार पार्ने लिएर आएछ।
रुको ल, हमारा ऐसा ऐसा तरिका के टाइप आप खाओ, यो त हिँडिरहेको छ।
के खोजेको त्यो? च्याउ खोजेको?
हजुर, च्याउ खोजेको यो किन च्याउ चाहिन्छ कि? आउनु त, कहाँ हो खबरी घर? आइज त यहाँ।
के अरे उसले झाडुले
ए राख्नुपर्ने रहेछ।
त्यो यत्तिको हुनुपर्छ, यत्तिको यत्तिको हुन्छ।
ठोक्ने बेला
विस्तार भएन हाम्रो। अब त्यो नभएपछि पानी त त्यसैबाट बाँडीचुँडी खानुपर्ने भयो, त्यसलाई नै बाँडीचुँडी हामीले मिलाउँदैछौँ। कहिलेकाहीँ कसैकोमा आउँदैन, अब गुनासो नगर्ने, तर हामीले चरम अभाव चाहिँ भएन, किनभने हाम्रो यहाँ वरिपरि चाहिँ तपाईँलाई चाहिँ स्रोतहरू छन् पानीका, ढुङ्गे धाराहरू छन् होइन, तीमाथि त्यसलाई पनि हामीले प्रयोग गऱ्यौँ। त्यस पछाडि हामीसँग अहिले दुई तिनवटा संस्था छन्, खानेपानी संस्था छन्, जुन आफै आफ्नै स्रोतबाट पानीहरू चाहिँ लगभग 200-250 घर परिवारले त खाइराख्छ, जस्तो खानेपानी तथा बुढा सुब्बा तथा खानेपानी सरसफाइ भन्ने छ, एउटा झोलुङ्गे पुल छ, अर्को चुम्लुङ छ, त्यहाँबाट पनि पानी हामी खोलाको पानीहरू लिएर आएर उहाँहरूले त्यो क्षेत्रको मान्छेहरूलाई पनि वितरण गरिराख्नु भएको हुनाले त्यस्तो चरमै अभाव चाहिँ भएन। सबभन्दा बढी अभाव भएको ठाउँ चाहिँ फेरि यही क्षेत्र हो, यो पञ्चगणेश क्षेत्रमा।
यसलाई यो मास्तिर के भन्छ, नारायणपुर।
यहाँ चाहिँ किनभने लिफ्टिङ गर्नु, नारायण लिफ्टिङ गर्नुपर्ने, अब पानी मुनिबाट फ्रेस फोर्समा फेरि त्यो तपाईँको टङ्की तल भनेको 15 देखि 20 हजार मात्र छ होइन।
हजुर, हजुर,
अब त्यो पानी टन्न भरियो भने मात्र त्यसलाई चाहिँ फोर्सले पठाउन मिल्दो रहेछ। अब कहिले लाइन नहुने, कहिले मोटर बिग्रिने, कहिले के हुने, एकदम समस्या थियो कि।
हो हो।
अब त्यो समस्याको समाधान त यहाँको मात्र भएन, तपाईँ 14 नम्बर वार्डभरिकै समस्याको समाधान हुँदैछ होइन। अब सबै खुसी पनि छौँ हामी, एकदम खुसी पनि छौँ एकदम। मैले धेरै नै अब धेरैचोटि भनेको छु, उहाँहरूलाई जति पनि आएर हामीलाई श्रम गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिइराखेको छौँ।
यो अब जुन अहिले स्रोत थपियो नि यहाँ, यो मासतिर यो शिरतर्फको उपभोक्तालाई कसरी वितरण हुन्छ अब यो पानी?
हजुर हजुर हजुर,
यही पाइपबाट सिधै हाउस कनेक्सन हुन्छ कि फेरि तल लगेर तलको ट्याङ्कीबाट पहिले जस्तै तानेर ल्याउने हो?
होइन यो हामीले अस्ति तपाईँलाई लगभग 4.5-5 लाखको पाइपलाइन र त्यसमा इन्टरकनेक्सन गर्ने सामानहरू किन्यौँ।
हजुर,
यो जस्तो यो तपाईँलाई यो 2 इन्चको पाइप जुन देख्नुभएको छ नि, यो 2 इन्चको पाइप चाहिँ अब तपाईँलाई यहाँ कनेक्सन हुन्छ, एउटा वास आउट रहन्छ, एउटा चाहिँ तपाईँलाई यो कनेक्सन हुन्छ, कनेक्सन चाहिँ यसबाट चाहिँ डिस्ट्रिब्युटर हुन्छ घरलाई, अनि अर्को लाइन उतापट्टिको लाइनबाट पनि 2 इन्चकै पाइपमा जान्छ उतापट्टि, अनि यतापट्टि किन बाटो काट्नु पऱ्यो भने त्यसलाई पनि हामी दीर्घकालीन समस्या समाधान गर्नुपर्छ, किनभने भोलि एकतिर मात्रै गऱ्यो भने भोलि उतापट्टिकोले पारिपट्टिले चाहिँ फेरि बाटो काट्नुपर्ने अवस्था हुन्छ।
हजुर, ए सिधै, हजुर,
त्यही भएर हामीले यो 2 इन्चको पाइप चाहिँ दुईतिर बिछाउने हाम्रो योजना छ, अहिले एकतिर बिछाइसकेको छ। अब यतापट्टिको लाइनलाई हामी तत्कालै अब भल चेन्जको लागि निवेदन पठाउँछौँ खानेपानीमा होइन। त्यसमा पनि रासो जम्मा गर्नुपर्ने हुन्छ होइन। भल चेन्जको 2000 छ होला, 2000 छ। अनि त्यस पछाडि धमाधम भल चेन्ज गरिदिने, अनि यताको सकिसकेपछि यताको काम सुरु गर्ने भन्ने हाम्रो लक्ष्य छ।
भनेपछि अहिले यो ट्याङ्की सञ्चालनमा आएपछि हाम्रो विजयपुरवासीको पानीको जुन समस्या कति प्रतिशत सकिएला, समाधान होला?
हजुर, होइन, लगभग तपाईँलाई मैले बुझेको अनुसार यो जुन अहिले 6 इन्चको पाइपमा पानी अस्ति हामीले टेस्ट गऱ्यौँ नि, त्यो कन्टिन्यू तपाईँलाई हामी तर पानी आइदियो, वासीको सम्पूर्णको समस्या समाधान हुन्छ पानी 2 घन्टा।
हजुर, मात्रै 2 घन्टा आयो भने।
किनभने त्यसको हाम्रो सिस्टम हामीले अहिले यो चाहिँ प्राविधिक भन्दा पनि यो तलसम्म थिएन होइन।
ओहो।
यो यसको इन्टरकनेक्सन भनेको अब तल गएर तपाईँलाई यो बजार एरिया, डाँडा गाउँ, तपाईँलाई मण्डप चोक, तिनधारे, नयाँ टोल, स्कुल टोलतिर हुनको लागि जानको लागि एउटा पाइप छ, हामीले त्यहाँ पहिले नै विस्तार गरेको।
हजुर।
यो पाइप, यो जुन 6 इन्चको पाइप छ नि, अब त्यहाँ कनेक्सन हुन्छ डाइरेक्ट उताबाट आएको पाइपबाट, अनि यहाँ एउटा भल्भ बस्छ होइन, यो भल्भ भन्छ नि यसलाई होइन, भल्भ बस्छ।
हजुर, गेट वाल।
अनि यो त्यहाँ बन्द, त्यो भल्भ बन्द गरिदिँदाखेरि यो टङ्कीमा पानी झरो होइन। अनि त्यो खोलिदिने बित्तिकै यो पाइपलाइनमा गुडुङडुङ पानी कुदेर उहाँ कहाँ गयो भन्दाखेरि बजार हुँदै डाँडा गाउँ, तिनधारे, स्कुल टोल, नयाँ टोलतिर गयो। अनि यहाँदेखि गएको प्रेसर जुन छ पानी, त्यो त 4 तले 5 तलेमा पनि चढ्छ होइन।
हो हो।
प्राविधिक कुरा आएपछि त्यो छ है कुरो, यो त यहाँबाट गएको प्रेसरले त हाइटमा छ।
हो हो हो, यो निकै हाइटमा छ नि त यो ट्याङ्की।
यो त पानी त भोलि त्यहाँ हामीलाई पानी धेर भयो भन्नुहुन्छ कि भन्ने पिर पो लागिरहेको छ मलाई होइन। पछि गएर किन त्यो पानी धेर किन बढाइदिस् भन्ने हुन्छ कि भन्ने पिर पो लागेको छ मलाई।
हजुर।
त्यही हिसाबले पानी आउँदाखेरि चाहिँ होइन, अब आउँछ भन्ने, किनभने अस्ति हामीले टेस्ट गर्दा तपाईँ हुनुहुन्न थियो क्यारे होइन,
अँ, अँ।
हजुर हजुर।
उम्,
तर जे होस् पानी राम्रो झरेको छ, एकदम राम्रो राम्रो, एकदम प्रेसरमा पानी आएको छ।
ओहो।
अब यो एकदमै खुसीको कुरो, तपाईँ हामी सबैको लागि खुसीको कुरो। हामी जहिले पनि के धैर्यता राख्न सक्नुपर्छ। मैले तपाईँलाई एउटा 14 नम्बर वार्डमा पानीको यहाँका उपभोक्ताहरू डेलिगेसन आउँदै गर्दा कहिले पनि मैले खानेपानी बोर्डमा गएर अथवा नगर प्रमुखज्यूलाई चाहिँ कुरा नराख्नुहोस् भन्थेँ म, किन त्यो कुरा मलाई राख्नु, मैले राख्ने हो नि त।
ओहो।
किनभने त्यहाँ राखेर होला गरेर पानी आउने त होइन, समय आएपछि समयभन्दा बलवान त कोही पनि हुँदैन नि त।
अह।
पानी त धैर्यता राखेर नै आएको अहिले होइन। जे होस् एउटा ठुलो सपना जीवनमा त केमा खुसी भइस् भनेर सोध्नुहुन्छ भने 74को स्थानीयको निर्वाचनमा पनि मै थिएँ वडा छ होइन। अब तपाईँलाई सामान्यतः विकास नभएका त होइन, हेर्नुहोस् विकास भएकै छन्, तर त्यसलाई हेर्ने नजर कस्तो हुनु पऱ्यो भने भएको कुरोलाई भएको हो भन्न सक्नु पऱ्यो होइन। अहिले तपाईँलाई सामान्यतः तपाईँ हामी विकासै भएको छैन, विकासै भएको छैन, गरेकै छैन भन्छ नि, तर गरेको कुरालाई पनि गरेको छैन भन्दा चाहिँ कता कता मन रुन्छ क्या, मन दुख्छ होइन। अनि यो तपाईँलाई 74 पछाडि सबभन्दा बढी तपाईँ केमा खुसी हुनुहुन्छ भनेर तपाईँले यदि प्रश्न गर्नुहुन्छ भने म अस्ति जुन दिन पानी झऱ्यो नि, जुन अहिले पाइपलाइन विस्तार हुँदैछ नि, त्योभन्दा बढी खुसी मेरो लागि कुनै पनि छैन।
हजुर। अह। अह।
यति खुसी भएँ, यति खुसी भएँ होइन, यति होइन।
हो।
अब यहाँ मान्छेले त हामीलाई स्टन्ट गरिस् पनि भने होइन, अब यो समाज यस्तै छ नि त, तपाईँलाई पोजिटिभ थिङ्किङ छैन, नेगेटिभ
तपाईँको लगभग अह। अह। अह।
हो,
मात्र छ होइन।
ए त्यो अस्ति के हो पाइपको काम गर्दाखेरि श्रमदान?
अनि काम गरेर अब राति हामी त 8:30 9 बजीसम्म काँटी घोप्दै घोप्दै गएको नि त, पाइप सुरु
अँ। हो।
हो हो।
पानी चढेन। त्यो किन चढेन भन्दाखेरि पानी तपाईँलाई इयरली
एयर लिक हुनुपर्छ नि त।
अँ।
भएन, हाम्रो वासआउट जुन छ वासआउट चाहिँ खुल्लै छोडिदिएको रहेछ।
हजुर।
ए।
ए
अनि पानी वहाँबाट छोड्छ, वासआउटतिर गयो, आधी पानी आउँछ यहाँ तलको भिरसम्म मात्र आउँछ पानी, अनि चिर आउँछ सानो होइन, फेरि काँटी ठोको होइन।
गयो हो। अह। अह। अह।
अन्त अब त्यसै नर्भस भइहाल्यो, निराश भयो नि होइन। अनि राति 9 बजीसम्म हामीले चेक गरेको,
ए।
हजुर।
अनि त्यस पछाडि लु हुँदैन यो, अब एकैचोटि आइतबार चेक गरौँ भन्दै अनि खोज्दै जाँदाखेरि हामीले त्यो वासआउट खुल्ला भएको रहेछ। त्यो वासआउटतिर पानी गएको हुनाले त्यसलाई फेरि
ए।
अँ।
बन्द सन्द गरिसकेको छ पानी र तपाईँलाई मजाले गडङ पानी आयो। अब सुरुमा पम्पिङ पनि गर्नुभयो उहाँले, किन त्यो फोहोर फाल्नको लागि चाहिँ प्रेसर
ओहो।
अँ।
चाहिँदो रहेछ होइन। त्यो एकदम राम्रो काम भएको छ। अब जस धरान उपमहानगरपालिका नगर प्रमुखज्यूकै नेतृत्वमा हो यो होइन, किनभने
हजुर।
जेनेरेटर बन्नु आँट्यो।
पहिलो नेतृत्व त उहाँले नै गर्ने हो।
अह।
अघि पछिका कुराहरू हामीले गर्ने कुराहरू, हाम्रो तर्फबाट गर्ने कुरा, वाडाले गर्ने कुराहरू हामी गरिराखेकै छौँ। यिनै कुराहरू छन् सर।
भनेपछि स्टन्ट गर्यो भन्ने आरोप चाहिँ तपाईँलाई पनि आयो।
स्टन्ट गरिस् भने पनि कतिले होइन, नाटक गरिस् भने अब होइन, अब त्यो के भयो, त्यो मैले जवाफ फर्काइनँ पनि अब ठिक छ।
हजुर।
अब उहाँहरूको सोचमा त्यो छ भने त्यही हुन्छ नि होइन।
अह। तर गरेर रिजल्ट देखाइदिनु भयो।
अब रिजल्ट आइसकेपछि तिनै व्यक्तिहरू यहाँ बस्नुभएको थियो, तर यहाँ अगाडि चाहिँ
हजुर।
ए, आउनु भएको छैन।
आउनु भएन होइन।
ए अँ।
अनि मैले भन्दै त अब तपाईँहरू यसलाई चाहिँ पोस्ट गर्नुहोस् न तपाईँहरू
अँ। अँ।
हो।
होइन, स्टन्ट गर्ने भन्ने तपाईँहरू होइन भनेर चाहिँ भन्दै मैले
हजुर।
ए
होइन।
ए अँ अँ।
हजुर, हो।
तर यथार्थ बुझेर मात्रै बोल्नुहोस् तपाईँहरू, यस्ता कुराले मान्छेलाई असर पर्छ। भोलि गएर सामान्यतः कुरा कस्तो हुन्छ भने तपाईँले नबुझिकन बोलेको कुरोको चाहिँ अर्थ पनि रहँदैन है
हो।
हो हो।
हो।
भनेपछि उहाँहरूले बुझ्नुभयो कुरो। अनि एकजनाले के भन्नुभयो, अब त्यो थाहा पनि रहेछ, थाहा पाउनु पऱ्यो नि पहिले पानी सुरुमा झर्दा मैले झर्छ नि त, होइन र?
अँ। हो हो त।
हो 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 त।
एकैचोटि क्लिन सफा फिल्टर भएर आउँछ त।
आउँदैन।
अब हामी सबैलाई हस्पिटल पुर्याउने भयो अध्यक्षले भने त्यो मैला पानी देखेर क्या।
ए देखेर
अनि मैले उहाँलाई 2 घन्टा कुराएँ यहाँ बस्नुहोस् भनेर, अनि 2 घन्टापछि सङ्लिँदै गएपछि अब भएन भनेर अनि चित्त बुझाएर पठाएको।
अँ अँ ओहो ए हजुर
यस्तो छ क्या, त्यो पोजिटिभ थिङ्किङ राख्ने जे कुरा पनि राम्रै सोध्छ, नेगेटिभ राख्ने मान्छे जतिसुकै तपाईँ गर्नुहोस् न, तपाईँले गर्दन काटेरै दिनुहुन्छ भने पनि नि तपाईँ मरेर गयो भन्दैन कि, गर्दन चाहिँ काटो छोटो काटो भन्छ, अलि
अँ अँ हो अँ अँ
हो।
लामो काट्नु पर्थ्यो नि त्यो मुलाले, छोटो पो काटेछ भन्छ क्या।
अँ
यस्तो खालको छ नि त अहिले परिवेश।
समाज हो। हस् हस्, धन्यवाद। ए दर्शकवृन्द, अहिले धरान 14को पञ्चकन्याको जुन ऐतिहासिक किराँतकालीन विजयपुर गढी रहेको छ र यो ठाउँमा केही हप्ता अगाडि खानेपानीको पाइपलाइन ओछ्याउने बिछ्याउने काम भएको थियो र यो ट्याङ्की रहेको छ। यो ट्याङ्कीमा त्यो पानी पाइप ल्याउने सर्दु खोला केही समय अगाडि चाहिँ श्रमदान भएको थियो, पानीको पाइप ल्याउने काम भएको थियो र यो नारायण थानको बासिन्दाहरू चाहिँ यो 14 नम्बर वार्डको नारायण थानको बासिन्दाहरू पानीको अभाव केही समयदेखि झेलिराख्नु भएको थियो र अहिले आएर यहाँ पानी अस्ति जाँच भइसकेको छ, पानी कति आउँछ कत्रो आउँछ भनेर वडा 14को अध्यक्षको नेतृत्वमा त्यो पानी कति आउँछ भनेर जाँच भइसकेको छ र पानी निकै राम्रो आउने उहाँले अघि बताइसक्नु भएको छ र अब यो 14 नम्बर वडा बासिन्दाहरू निकै राहत हुने भएको कुरा चाहिँ वडा अध्यक्षले बताउनु भएको छ। यहाँ नि
कनेक्सन गर्नको लागि तयारी हुन्छ माथिको अलि माथिहरू
भनेको त्यो माथिल्लो उसमा जहाँ त्यो सफा गर्छ नि, सफा गर्ने भएको ठाउँको र्यापिड स्यान्ड फिल्ड छ नि माथि, ए त्यो निशाने त्यो दोकानको ठ्याक्कै यतापट्टि बढायो हुन्छ त्यहाँनिर।
जहाँ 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 हो त्यहाँबाट हो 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 त्यहाँबाट चाहिँ राम्रो प्रेसर आउँछ,
ए त्यहाँबाट झन् दामी हुन्छ क्या।
त्यो कनेक्सनको लागि तयार हुँदैछ।
यो ट्याङ्की ठिकै रहेछ अवस्थामा होइन? अध्यक्ष अस्ति गर्दाखेरि चेक गर्नुभयो होइन?
अहिलेसम्म अस्ति चेक गरेर हामीले हुन त मोटर ऊ त्यो पानी ट्याङ्करबाट पानी लिएर आएर चेक गरेर त्यहाँ पानी थिएन, ट्याङ्कर बोकेर पानी ट्याङ्करवालाले पनि खोजेर त्यतिखेर
ए हजुर।
किन लामै भयो त्यहाँ नि।
होइन उसलाई जस्तो हामीले 10 ट्याङ्कर पानी हाल्नुपर्छ भनेको कि, अनि अलिकति रेट मिलाइदिने अब यो पनि पगार काम हो भनेको, अनि अलिकति हो हुने तर अब त्यो चाहिँ तपाईँलाई आउटपुट छ नि यहाँ बाहिर, यो आउटपुट
हजुर। अँ हजुर हजुर।
एकछिन अब चाहिँ यो
यो बनाउन चाहिँ अब त्यतिखेर यो पहिले सुरुमा चाहिँ तपाईँलाई समथिङ हाम्रो 1 लाख हुने कुरो हो होइन,
1 लाख लिटर क्षमताको।
तर के भयो भन्दाखेरि यो बनाउँदै जाँदाखेरि त्यो वाल
हजुर।
अँ
अब त्यो मर्मत गर्दा अलिक बढी बाक्लो लागेको हुनाले अहिले 70,000 के हट्छ कि भन्ने अनुमान
ए
ए ए
70,000। अनि अर्को टङ्की बन्दैछ नि त अलिक तलतिर, यहाँ तलतिर
हजुर।
त्यो स्कुलमा?
स्कुलको त्यो यहीँ यहाँ यहाँ त्यो हामी होइन सङ्घीय सरकारबाट बजेट, सङ्घीय सरकारले बजेट दिएको।
ए म त त्यो चाहिँ स्कुलकै मात्र पो हो कि भनेको।
अनि अहिले त्यो खानेपानी तथा ढल
नियन्त्रण विभाग।
के छ नि हो त्यसबाट चाहिँ त्यहाँ पैसा पठाइदिएको छ। अनि त्यो टेन्डर प्रक्रियाबाट अहिले बन्दैछ, त्यो पनि यहीँ पञ्चकन्या खानेपानी विकास समिति भनेर
ए अब त्यो चाहिँ कति लिटरको बन्ने?
त्यो चाहिँ तपाईँलाई 50
ए पर्याप्त हुन्छ।
अनि त्यहाँ चाहिँ पानी अब यहाँबाट उब्रेको पानी त्यहाँ जान्छ।
यहाँबाट कनेक्सन हुन्छ। होइन यो पाइपलाइनबाट त्यहीँबाट कनेक्सन
ए यहाँ पनि हुन्छ पानी,
भरि
त्यहाँ पनि हुन्छ।
त्यहाँ पनि लाने
किनभने यो चाहिँ यस्तो हुन्छ, किनभने हामीले जहिले पनि विकल्प राख्नुपर्छ क्या, वैकल्पिक।
अँ
जस्तो भोलि यो चाहिँ जङ्गलको क्षेत्रमा छ, अब यो रुखका चराहरू भित्रभित्रै गरेर चाहिँ
हो
हो,
हो
जङ्गललाई भित्रभित्रै पानी चाहिँ सबै छिटै हुँदै गयो भने त फेरि पानी टङ्की बनाउनुलाई हामीले कहाँ तत्काल सकिँदैन।
अँ
सकिँदैन हो।
अनि त्यही भएर चाहिँ त्यहाँ काठमाडौँ गएर माग गरेर अनि आएको थियौँ, उसलाई उहाँले पानीको लागि भनेको चाहिँ गर्छु भनेर भनेको छ। अनि त्यो वैकल्पिक 50,000 भनेको वैकल्पिक हो नि त होइन।
राम्रो राम्रो।
त्यो चाहिँ
हुन्छ।
हाम्रो सिस्टममा एउटा खराबी के भयो भने नि,
साथीहरू, यहाँ धमाधम यो ट्याङ्कीमा काम भइरहेछ। यो लगभग 35 वर्ष पुरानो यो ट्याङ्की र 1 लाख क्षमता भएको यो खानेपानी ट्याङ्की।
त्यो मुनु नि राहुल, त्यो एकपल्ट सिमेन्टले तान्नुपर्छ भनेको त्यो तानेको छैन होला।
तर यो चाहिँ ट्याङ्की चाहिँ यसमा चाहिँ यसको फेरि यसलाई यसको मोटाइ बढाउने भएकोले गर्दाखेरि 70-80सम्म मात्र हुनसक्छ कि भनेर वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले भनिसक्नु भएको छ।
त्यो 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 तानेको र
र पक्कै पनि र यसको ठाउँमा अर्को विकल्पको रूपमा अर्को ट्याङ्की पनि बन्दैछ अब भन्नुभएको छ।
यो चाहिँ अब पक्कै पनि यो जङ्गलको बिचमा भएकोले गर्दाखेरि उहाँले भने जस्तै जराहरूले गर्दाखेरि भित्रभित्रै यो ट्याङ्कीलाई फुटाउन सक्छ कि, तसर्थ यसको विकल्पमा पनि अर्को ट्याङ्की पनि बनाउँदै गरेको भनेर भन्नुभएको। विकल्पको रूपमा यहाँदेखि अलिक तलतिर ट्याङ्की बन्दैछ। यहाँ माथिबाट चढ्नु न यता। ल साथीहरू, हामी यहाँ जङ्गलमा छौँ, पञ्चकन्या जङ्गलमा छौँ। पञ्चकन्या जङ्गलमा अब हामी यहाँ चढ्छौँ है त। यहाँबाट यहाँ रहेछ नि त भड्याङ। ल जानु।
पहिले त तपाईँलाई यहाँबाट पानी झर्छ, यो पाइप लाइनबाट पानी
त्यो त अर्कोतिर हाल्छ नि।
ल
पम्प लिएर आउने, पम्पले तानेर सबै
ए पम्पले तान्ने
हो त्यो चाहिँ
फाल्छ, पम्प लिएर
15,000 जति लगानी गर्नुपर्ने भयो।
पम्प नभए एउटा पम्पको
बोकेर ल्याउने,
होइन छ भन्दै हुन्छ त ऊ
सिस्टम बनाएर राखिदिउँला नि।
बोकेर ल्याउने
ए अफिसमा छ अरे त,
छ अरे।
त्यो होइन होइन, एउटा सिस्टम राखिदिने, होइन सिस्टम राखिदिने पम्प सम्बन्धीको, त्यहीँबाट सफा।
होइन, वडालाई किन्नु पऱ्यो, उपभोक्ता समितिले चाहिँ गर्नु पऱ्यो त। हाम्रो कहाँ उपभोक्ता खानेपानी
ए
अझ त्योभन्दा राम्रो सफा
भित्र पनि छ सफा।
भित्र सफा सफा गर्ने बेलामा
एक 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 मान्छे 10-15 जना छिराएर त्यो पनि
फेर्दा फेर्दा टोली फर्म भेटेर होइन, फेरि लास्टमा यहाँ विरोध गर्नलाई के छ र? मान्छेले कहाँको पत्ता लगाउँछ, यहाँ भेटियो टोली फर्म। खाना नहुने पानी, अयोग्य पानी वडा अध्यक्षले खुवाएर हस्पिटलसँग सेटिङ, हस्पिटलबाट कमिसन, आमा एउटा बिरामीबाट 1000 आमा
हुन्छ।
छोपेकै हुन्छ। माथिबाट एक्स्ट्रा उयो
होइन त्यो अघि त्यो प्लाइदै ठिक छैन, त्यो मात्रै काटेर
जे छ त्यसमै युज गर्नुपर्छ।
धेरै टाउको दुखाउनु पर्दैन कि यो पाइपलाई तैँले अब जस्तो पाइप आउँछ नि त, हामीले यति कटिङ गरिदिउँ भने त्यो पाइपले त्यहाँबाट जान्छ, त्यसले त त्यो ठाउँ त ओगटेकै हुन्छ नि त, त्यसैकै हुन्छ नि त।
छेकेकै हुन्छ कि।
ल्याएर घुर्रो यहीँ जेनेरेटर भएको बेलामा ल्याउने, काट्ने, हालिदिएर क्या अहिले।
अनि त्यो
फेरि अनि फेरि उठाउँदै यहाँ सब छिर्नु पर्दा लफडै लफडा छ हौ।
ए त्यस्तो कहाँ हुन्छ? तिमीले भने कृष्णलाई बोलाउँ न, त्यो तिमीले भनेको कुरो म त्यसो हुँदैन, यति
अहिलेको लागि चाहिँ वर्षैपछि 6-6 महिना हुन्छ, अझ भन्नुपर्छ त, अझ बाँकी त छोडिदिउँ न।
त्यति काट्ने खानेपानी बोर्डकै यस्तो दिइरहेको है त।
काटिदिउँ न अहिले। चाहिँदैन यसलाई त क्लासहरूलाई त्यो यसो गिर्जा गरेर ल्याउँदा भइहाल्छ।
हो ए बनाइन्छ अरे, ल बनाइन्छ अरे, हामीसँग सामान छ।
ए तिमीहरू सब ए त्यो त ग्राइन्डरले काट्दा भइहाल्यो नि।
ग्राइन्डर छ, ग्राइन्डर
त्यही हाल्नु पर्ने क्या, एउटा स्केल यसरी हालेर
कहाँ चाहिँ होइन, उघाएर त हुँदैन।
होइन।
हो, ए काट्नुको लागि स्ट्यान्ड उगार्नु पर्दैन, सर माथिबाट काटेर निस्किहाल्छ।
काटेरै त भन्दै हुनुहुन्छ उहाँले, काटेर।
अनि बरु त्यति बनाउनलाई आज पानी भरौँ।
त्यसको पम्प अघि छ
पम्प त त्यही त्यो पम्प छ नि त।
आइरहेको
त्यसको पम्प पनि छ नि त, त्यो पम्पबाट पानी छानिदिउँला न, तल पनि जाने
पानी सबै हालेर बाटो नि त सबै पत्थर थियो जमेको माटो भइरहेको थियो।
तर
अनि अस्ति कति 5 कति ट्याङ्कर हालेको भने होइन, 10 ट्याङ्कर अनि खोलेर सब त्यतिखेर चाहिँ सफा गरिएन त।
अनि खोलिदिएको नि त त्यतिखेर सफा अलिअलि गऱ्यौँ।
हजुर,
अब अहिले चाहिँ सफा गर्न आज अब पानी त
अब फेरि चाहियो 10-15 ट्याङ्कर त।
होइन यहीँबाट आइहाल्छ।
ए यहीँको पानी, ए ल यो ट्याङ्कर सफा गरेर मात्रै पानी खुवाउने हाम्रो अध्यक्षज्यूको कुरा छ है, सफा गरेर मात्रै खुवाउने।
होइन अब यसलाई यस्तो पानी सफा मात्र गर्ने होइन कि पानी सफा गरेपछि अनि त्यहाँ अब खानेपानी बोर्डसँग सहकार्य गरेर समन्वय गरेर उहाँहरूले त्यो टङ्की सफा गर्दा केमिकल के हाल्छ, पोटास हाल्नुहुन्छ कि त्यो अर्को के भन्छ ब्लिचिङ पाउडर हाल्नुहुन्छ कि, त्यो हालेर पनि एकपल्ट छोडिदिने हामी त्यो सबै क्लियर भएर पानी सबै त्यो छानिसकेको मात्र अनि खानेपानी अनि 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 मात्र पानी वितरण पानी सप्लाई।
हजुर, 2-3 पल्ट क्लियर गर्ने, सफा गर्ने, अनि मात्रै अनि सप्लाई गर्ने।
नभए त अहिले यस्तो पानी यस्तोमा हालेर सप्लाई गर्नु त भोलि सबै
बर्बाद हुन्छ।
त्यसले गर्दाखेरि सफा गर्ने। अब यो भनाइ त 35 वर्ष पछाडि यसले सास फेर्दैछ, 35 वर्षसम्म झन् जीवित रहेको छ भन्नु न, यसमा खुसी हुनु है।
त्यही भनेको मैले पनि त्यही भन्न लागेको थिएँ, यो जीवित कसरी रह्यो क्या 35 वर्षसम्म है।
जीवित रहेको छ भन्नु न 35 वर्षसम्म बिचरा यो खानेपानी पानी नभएर कति दुःख रोयो होला यो है।
पानी बिना, त्यही त, पानी बिना यो कति ट्याङ्की रह्यो क्या रुयो। ल अब चाहिँ
अहिले त तपाईँले यो यतिको देख्नुभयो, सुरुमा हामीले यो मर्मत गर्दा त राम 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 त्यहाँभित्र त्यो माटो र पातोहरू बाहेक केही नै छैन।
हजुर, फोहोर मैला।
अहिले त अब निकै नै अब यो अस्ति एकपल्ट गएर पानी हालिकन यतिको भएको छ। अब सफा गर्नुपर्छ, सबै हाम्रै काम
सफा हुन्छ। हजुर।
होइन। आज चाहिँ हामी यो सफा गर्नलाई सम्भावना होइन, कहिले कहिले पानी लगाएर त्यसलाई अनि अब यसलाई पम्प भयो, त्यो मुनि वाटर दिन्छ, वाटरबाट कति जान्छ अनि पम्प लगाएर पनि सबै सफा सफा गरेर त्यसलाई अनि अब केमिकल हाल्नुपर्छ भने केमिकल पनि हाल्ने, पोटास हाल्नु भने पोटास हाल्ने, के के छ अब त्यस्तो प्रविधि। अनि त्यसमा राखेर त्यसलाई फेरि अर्कोचोटि फेरि पानी हालेर त्यसलाई छाडिसकेपछि मात्रै हामी वितरणतिर लाग्छौँ।
अब कति दिनभित्र तपाईँहरूले पानी वितरण गर्नुहुन्छ?
अब यो लाग्छ अब 2 दिन लाग्छ, किनभने सफा गर्नु पऱ्यो, सिस्टम मिलाउनु पऱ्यो, फेरि भल चेन्जको कुराहरू छन् होइन। प्रक्रियामा जानु चाहिँ अब प्रक्रियामा जाँदा नै गाह्रो छ हामी, प्रक्रियामा जाँदा जाँदै मान्छे सिकिसक्यो, त्यस्तो छ नि त, सिस्टमै खराब छ होइन।
त्यही भएर हाम्रो मेयरहरूको सामान प्रक्रिया भन्दा छिटै जानुहुन्छ कि क्या हो
होइन प्रक्रियामा जाने होइन, त्यही त डकुमेन्ट मिलाउँदै डकुमेन्ट मिलाउँदा डकुमेन्ट बनाउँदा खोज्दै त्यस्तो त्यो काट्दै के गर्दा गर्दै अनि उहाँ मान्छे सिकिसकेको हुन्छ होइन।
प्रक्रिया मिलाउँदा मिलाउँदा झन्झटै त छ हाम्रो होइन। त्यही त अहिले हो हो,
त्यो अलिक सिस्टम अलिक छिटो छरितो बनाउनु पऱ्यो क्या, त्यो छिटो छरितो बनाउने खालको नीतिहरू ल्याउनु पऱ्यो होइन, त्यस्ता खालका नियम बनाउनु पऱ्यो होइन।
छिटो हुनु पर्यो भन्ने कुरा हो।
जस्तो अहिले तपाईँलाई अहिले तत्कालै तपाईँलाई चाहिँ एक गिलास पानी खुवाएन भने चाहिँ तपाईँलाई समस्या आउँछ भनेर भन्यो, एउटा स्वास्थ्यमा ठुलो समस्या आउँछ भन्यो। अब त्यो पानी खुवाउनलाई चाहिँ पहिले फर्म भर भन्नु कि पानी खुवाउनु त, पहिले पानी पो खुवाउनु पऱ्यो त होइन र, होइन।
त्यही हो हो हो, सही हो।
त्यसले गर्दाखेरि त्यस्ता कुराहरू छन् होइन। अब त्यो छ, बिस्तारै बिस्तारै सुधार होला जस्तो लाग्छ होइन।
सुधार हुन्छ होला।
अध्यक्षजी, हाम्रो कति लिटर छ यो एकैछिनमा त?
यसको अब यो सबै गर्दाखेरि चाहिँ 70,000 समथिङ राख्नुहुन्छ, तर किनभने यो माथिबाट ओभर छ होइन, के के छ त्यो माथि माथि नै छ, त्यसले गर्दा एकपल्ट त्यो नाप्दाखेरि इन्ची फिटले नापेको थियो, अनि उहाँलाई निकाल्नु आएको थियो। साठी चाहिँ कर्रा जान्छ, त्यहाँदेखि माथिल्लोपट्टि। अब यो नभएको भए चाहिँ झन्डै अरू 5-7 हजार बढ्थ्यो भने चाहिँ त्यहाँबाट पानी उठाउँदै आउटपुट छ नि त।
ल,
अब विजयपुरवासीले पानीको समस्याबाट चाहिँ अलिकति भनौँ न भए पनि राहत पाउनुहुन्छ।
अलिकति होइन, निकै नै निकै नै, अलिकति भन्ने कुरै छैन, निकै नै राहत।
निकै निकै
पानीको निकै नै समस्या छ। अब विजयपुरभरिको भन्नुहुन्छ क्षेत्रफलको कुरा गर्नुहुन्छ भने 2 3 4 यहाँ तल यो 13 नम्बर वार्डका लगभग 15-20 घरले पानी खाइराख्नु भएको छ होइन। हामीले त्यहाँबाट मोटरबाट लिफ्टिङ गरेर यहाँ भक्तजनलाई पानी ल्याएर टङ्कीमा पानी पनि ढाल्यो। अब तपाईँलाई यतापट्टि ढुङ्गे धारा तपाईँलाई 2 धारे छ, 3 धारे छ, निर्मल धारा भयो, एकल धारा भयो, यी सबै स्रोतहरू चाहिँ यहाँ 14मै हो नि त। त्यो अनि हामीलाई पानी चाहिँ त्यस्तो अप्ठ्यारो त्यस्तो चाहिँ अलिकति दुःख गर्नु पऱ्यो, दुःख चाहिँ गर्नु पऱ्यो।
अलिअलि
दुःख गर्ने पनि होइन, त्यहाँबाट पानी ल्याउन सक्नुहुन्छ। हामीले पानी बोकेर खाएको त,
किनेर खानु परेन, बोकेर चाहिँ खानु पर्यो।
बोकेर खाएको त हो नि त। हामी तपाईँले 2 धारेदेखि पानी बोकेर खाएको हामी होइन, त्यही पञ्चकन्या बिरबिरी बसेर पनि हामी पानी बोकेर खाएको।
त्यही त हो त हो
त्यो त्यसलाई पनि त्यो बासा त्यो ठिक रहेछ अरे, अटो एक्सर्साइज पनि हुन्छ मान्छेलाई होइन र।
हो त।
पानी बोकेर होइन, भारमा चाहिँ पानी बोकेर खाएको हो। त्यो सुन, त्यो दुःख जुन छ दुःख होइन, त्यसलाई चाहिँ के भन्छ भने म चाहिँ त्यो अवस्थामा हामीले त्यो काम गरेका छौँ र अहिले पनि अलिकति शारीरिक स्वास्थ्यको राम्रो भएको छ होइन।
स्वास्थ्य छ।
अब अहिले सबै मान्छे विलासितामा बिताउँछन्। भर्सक तपाईँलाई बाथरुम जानु पऱ्यो भने पनि अहिले त त्यो दुई चक्के गाडी जस्तो हुँदो रहेछ, अहिले देखाउँछ सामान सञ्चालन रूपमा, त्यसमा जान पाए हुन्थ्यो भनेर जस्तो गर्छ मान्छे होइन। एक्सर्साइज चाहिँ हुनु पऱ्यो क्या। जस्तो अहिले सरसफाइको कुरा गर्नु नि तपाईँ, बिहान उठेर कसैले सरसफाइ गर्नै पर्दैन। बिहान उठ्ने आफ्नो घर आँगन वरिपरि बाटो कति छ त आफूले चर्चेको जग्गा त्यो सफा गऱ्यो भने अटो एक्सर्साइज हुन्छ। बिहान मर्निङ वाक र इभिनिङ वाक हिँड्नु पर्यो होइन। अर्को तल्लो घरले त्यति गर्दै अर्कोले गर्दै गर्दै सबै एउटा सुन्दर समाजको परिकल्पना भएन र होइन।
घर प्रयास गरोस् पनि सरसफाइ भयो होइन, एक्सर्साइज पनि भयो, स्वास्थ्यको लागि पनि फाइदा।
तर अब त्यो छैन, त्यो त्यो चाहिँ अब यस्तो छ सुन्नु न, स्थानीय हाम्रो सोच, हामी जनता मात्र भयौँ क्या नागरिक भयौँ, जनता मात्र भयो अधिकार मात्र खोज्ने, नागरिक भएर दायित्व एउटै बयान नगर्ने हामीले होइन।
हजुर हजुर।
अनि के छ, स्थानीय सरकार भन्ने पनि छैन, मैले भोट हालेको मान्छे भन्ने, स्थानीय सरकार भन्ने बुझ्नु पर्ने, सरकारले कति गर्दैछ, स्थानीय सरकार सञ्चालन ऐन 2074 तोके अनुसारै काम गर्छ, त्यो नियममा बसेर काम गर्छ नि। अब भोट हुने पनि गर नहुने पनि गर होइन, पख्ला भनेको छ होइन, देखाइदिन्छु भनेको छ, यस्तै त छ अब त के छ त होइन।
मैले दिएको भोट दिएको मान्छे उसले सबै गर्नुपर्छ भन्ने मानसिकता नहुने पनि गर्नुपर्छ भनेको छ। हो।
त्यही भएर चाहिँ विकास नभएको।
होइन, विकास नभएको पनि भन्नु मिल्दैन। विकास भएको छ तपाईँलाई अहिले हेर्नुहोस् न, भोजपुरबाट आउने मान्छे धरान नआइकन काठमाडौँ पुग्दैन थियो, तेह्रथुमबाट आउने मान्छे धरान नआइकन काठमाडौँ पुग्दैन थियो, हो कि त? अब शङ्करसभाबाट आउने मान्छे धरान नआइकन काठमाडौँ, आज उतै उतै मान्छेहरू त काठमाडौँ पुगिराख्नुपर्छ। त्यसले विकास, त्यसलाई पनि विकासको रूपमा लिन्छ किन बाटाघाटा बनेकै छ नि, नबनेका होइन नि, काम भइराखेको छ। तर पब्लिक आम नागरिकले के सोच्छ भन्दाखेरि भनौँ न, अन्त म त अहिले कस्तो लाग्छ भने समाजलाई हामी समुदाय समाज बनाउनुपर्छ क्या, पहिलो काम समूह बनाएर हुँदैन नि त, समाज पो बनाउनु पर्छ। अब यहाँ अहिले त मलाई त कस्तो लाग्छ भन्दाखेरि नि, हरेक सेवाग्राहीको हरेक जनताको के भइदियो भने सबै कुरो चाहिँ त्यो जनप्रतिनिधिले गर्नुपर्छ भन्ने खालको ठुलो महत्त्वाकाङ्क्षा बढेर गयो क्या, होइन, ठुलो महत्त्वाकाङ्क्षा बढेर गयो। त्यसले गर्दाखेरि पनि समस्या यो जस्तो अहिले हामी यहाँ अहिले त उपभोक्ता भाइहरू यसरी खटिराख्नु भएको छ, उहाँहरू छोडेर उहाँ हुनुहुन्छ अर्को अर्जुन पञ्चायतमा बनेको अध्यक्ष होइन, यहाँ खटिराख्नु भएको छ नि त, उहाँहरूलाई चाहेको छ यसरी नै अरू सबै आएर खट्ने हो, खटिदिने हो नि होइन।
हजुर।
हप्तामा एक दिन आएर खट्ने नि सामाजिक काममा होइन।
हो। हो।
अब 4 हप्ता महिनामा 4 हप्ता हुन्छ, 4 हप्तामा 4 हप्ता खटिदिने हो भने त समाज त त्यसै अगाडि बढिहाल्छ नि, होइन।
सही हो।
कहिले सरसफाइतिर लाग्यो होइन, कहिले कहाँ छ बाढी पहिरो गएको त्यो लिएर जाने होइन, कहिले कुन ठाउँमा चाहिँ विपद परेको छ त्यो ठाउँमा जाने गर्ने हो भने तपाईँलाई दुःख पर्दाखेरि म रुनुपर्छ क्या, तपाईँको दुःखमा म हाँसेँ भने त्यो दुःख फर्केर मैसँग आउने हो नि त, होइन र? पृथ्वी त गोलो छ नि त, घुमिराखेको छ नि त, होइन? त्यो घुमिराखेको ठाउँमा त तपाईँको ठाउँमा म पुग्छु, मेरो ठाउँमा तपाईँ पुग्नुहुन्छ। म सधैँ पनि अध्यक्ष हुने र होइन नि त, होइन?
हो।
मैले गर्नुपर्ने कुराहरू मैले सकेसम्म जनतालाई दिनुपर्ने त्यो सेवा सुविधा त्यो कोसिस गरेर हामी एउटा हामीसँग त दुईवटा सरकार छ, स्थानीय सरकार हामी भयौँ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ कहाँ छ आज भन्नु? हेर्नुहोस् त बाटाघाटा तन्ताकाले मुख्य 14 नम्बर वार्ड भनेको विजयपुर भनेको त तपाईँलाई 4वटा मुख्यमन्त्री र 21 22वटा सानो ठुलो मन्दिर जसको इतिहास पत्ता लागेको छैन। त्यत्रो मन्दिर भएको ठाउँको बाटो हेर्नुहोस् न, तन्ताकाले जाने अवस्था कस्तो छ। त्यो वडा कार्यालयले बनाउन सक्छ, नगरले बनाउन सक्छ होइन? त्यो बजेट त्यत्रो 20 करोड 22 करोड बजेट कहाँबाट ल्याएर बनाउने हामी? अनि त्यो सङ्घीय सरकार त्यहाँ मन्त्रीहरूलाई, सङ्घीय सरकार चाहिँ माननीयहरूलाई, प्रदेश सरकारका मन्त्रीहरूलाई, प्रदेश सरकारका माननीयहरूलाई त्यो बाटोको अवस्था यस्तो छ भनेर हामीले हरेक वर्ष डेलिगेसन गएको छौँ, हरेक वर्ष प्रपोजल हालेको छ, हरेक वर्ष इस्टिमेट लिएर गएका छौँ, हात जोडेका छौँ, ए हजुर गरिदिनु पऱ्यो, त्यति बनाइ गरिदिनु पऱ्यो। अनि खै त अहिलेसम्म सुन्नु भएन त। अनि हेर्नुहोस् त कस्तो राज्य छ त हामीसँग, राज्य छैन जस्तो लाग्छ मलाई होइन?
त्यही त, तपाईँहरूको जनप्रतिनिधि जुन तपाईँहरू आफै जनप्रतिनिधि हुन्छ, जनप्रतिनिधिले आफ्नो समाज, आफ्नो गाउँको, आफ्नो ठाउँको विकास गरौँ न त भनेर प्रदेशलाई गुहार्दा पनि सुन्नुवाई हुँदैन भने आम पब्लिक, आम मान्छेको सुन्वाई हुन्छ त?
राज्य कसो अनि होइन सुन्नु भएको त्यो बाटो सुन्नु न, सुन्नु भएको त्यो बाटो हेर्नुहोस् त, दन्तकाली भनेको तपाईँलाई सप्तगिरीको माथिल्लो बङ्गरा झरेको ठाउँ हो।
बाटो हो। हो।
अस्ति हिजो भर्खर तपाईँलाई नेपाल आर्मीका नेपाली सेना तपाईँलाई नेपालभरिको वरिष्ठ सेनाहरू जो चाहिँ अधिकृत स्तरभन्दा माथि जज साहबहरू कर्साबहरू आउनुभएको थियो, उहाँहरूले समेत कुरा गर्नुभयो भने त कस्तो मलाई नराम्रो लाग्यो भने नि होइन।
अन्त
उहाँहरूले के भन्नुभयो भने हामी त एकदम कल्पनै थिएन, हामी यस्तो यस्तो छ भने कल्पना त्यस्तो बाटो देखेर विक्षिप्त हुनुभयो उहाँ होइन, यस्तो मुख्यमन्त्री जाने ठाउँ।
त्यो बाटो हो त, त्यही त पौराणिक होइन, त्यो ठाउँ यस्तो छ।
अनि मैले यो वडाले किन नबनाउनु भएको भन्नुभयो उहाँले, मैले साह्रो सम्मान गरेको थिएँ होइन, मैले आफ्नो मेरै नेतृत्वमा घुमाइदिएँ 4वटा मन्दिर होइन। अनि उहाँले भन्नुभयो यस्तो ठाउँ राज्यको अहिलेसम्म आँखा पुगेर हुन्छ भनेर। अनि त्यसमा हामी सुन्नु, दोष मलाई दिने होइन क्या, वडा अध्यक्षले वडाको फिलिङबाट त केही बन्नै सक्दैन नि होइन।
हो, बन्दैन, त्यो बन्दैन।
हामी त नगरले कोसिस गर्ने हो, प्रदेशले कोसिस गर्ने हो। त्यो बाटो बन्दै गर्दाखेरि त नि 14 नम्बर वार्डको वडाले वडा अध्यक्षलाई श्रेय आउँछ भन्ने होइन नि त, धरानलाई श्रेय जान्छ, तपाईँलाई धरान प्रदेशलाई एक श्रेय जान्छ नि होइन र।
हो हो,
होइन, त्यसले गर्दाखेरि यस्ता समस्याहरू धेरै छन् क्या। त्यो समस्यामा झेलिँदा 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 तपाईँलाई अस्ति भर्खर काठमाडौँ गएर आएको म, भौतिक मन्त्रालय गइएन कि, सहरी विकास मन्त्रालय गइनँ कि, पर्यटन गइनँ कि होइन।
बुझ्नु पऱ्यो।
अब हिजो साढे अस्ति भर्खर म यहाँ सभामुखलाई पनि भेटेर आएको होइन। अब मैले एउटै काम मात्र गर्न बाँकी छ। अब यो बाटो बने, त्यसो यो बाटो यसपालि बजेटमा परेन त भने होइन, ठाउँ ठाउँमा देख्नु छ नि, प्रवेश निषेध भनेर।
हजुर,
अब त्यहाँको स्थानीय बासिन्दाले अस्ति नै ढाँट लगाइदिन आँटेको वरिपरिकाले होइन, म मन्दिर दर्शन गर्न जानै नदिने भनेर कसैलाई पनि। त्यो गर्दै जाँदाखेरि बेइज्जत कसको हुन्छ त भन्नु त होइन।
कसैलाई पनि नदिनु।
त्यसले गर्दाखेरि मैले के अहिले नगरौँ, धैर्यता राखौँ, समयभन्दा बलवान कोही पनि छैन, समय आउला बन्ला भनेर त यसपालि अब राम्रै आश्वासन दिएका छन्, राम्रै आश्वासन आएको छ। त्यसले गर्दाखेरि अलिकति मन पनि प्रफुल्लै भएको छ, ढुक्क पनि भएको छु होइन।
तपाईँको 74को जुन तपाईँले जितिसकेपछि बाटो त 14मा त पहिला निकै बनाएको थियो नि है, 74 सालमा चाहिँ त्यो बेला चाहिँ निकै बनाएको थियो नि मलाई याद।
हजुर होइन, त्यतिखेर तपाईँलाई 74 सालमा यस्तो थियो, अहिले अब यी सबै कुराहरू भन्न पनि अप्ठ्यारो हो। 74 सालदेखि काम नभएको चाहिँ होइन, 14मा अहिले पनि काम नभएको होइन, अहिले पनि काम भएकै छ।
हजुर,
तर कस्तो भएको छ भन्दाखेरि भित्री बाटाहरू भने मेन बाटाहरू बन्न सक्दैन, किनभने भित्री बाटाहरू सानो सानो बजेटले बन्छ होइन, 10 लाख 15 लाख 5 लाखले बन्ने बाटाहरू लगभग म त्यो चाहिँ वडाले पनि बनाएको छ, ट्याङ्क बाटोहरू पनि भएको छ, ती कुराहरू चाहिँ भइराखेकै छ, अहिले पनि बाटो बनिरहेको छ।
मेन बाटोहरू। हजुर, त्यो त तपाईँको वडा नगरले पनि बनाउन सक्छ नि त होइन?
तर फेरि अब मेन बाटोहरू चाहिँ जुन छ, मेन बाटो चाहिँ अब अलिकति गाह्रै समस्या छ, त्यसलाई बजेट ठुलो लाग्ने होइन।
ठुल्ठुलो चाहिँ मेन हो। हो,
अब तर पनि अब अस्ति नगरको गौरवको योजना परेको छ, विजयपुर चोकदेखि पिण्डेश्वर मन्दिर हुँदै इनारसम्म है एउटा नगरको गौरवको योजना छ, त्यसको स्थानीय तयार भएको छ।
हजुर,
नगर प्रमुखजीले पनि 14मा चाहिँ हामीले बजेट हालेकै छैन है एउटा पनि भनेर भन्नुहुन्थ्यो होइन, पैसाको दिन होइन, किनभने हामीले त्यो परेको पनि होइन।
ए उहाँले हजुर।
अनि यसपालि अब त्यसलाई चाहिँ टेन्डर प्रक्रियामा जाने,
यसपालि के छ त्यो अबको नयाँ आर्थिक वर्षको लागि?
यही आउने यो अब यो आर्थिक वर्षमा होइन, आर्थिक वर्षमा त्यो भयो भने एकतिरको बाटो बन्यो भने पनि राहत हुन्छ होइन।
ए राहत हुन्छ, ठिक छ।
अब त्यस्तो अब त्यो सबै मैले भने नि अघि त्यो सिस्टममा जाँदा जाँदै चाहिँ सबै कुरा सकिँदो रहेछ क्या। सिस्टम पक्रिँदा पक्रिनु पऱ्यो, त्यो सिस्टमलाई लानलाई कसलाई समात्नु पर्यो त्यसलाई समात्नु पर्यो होइन।
हो हो हो,
एकदम एकदम यो कस्तो भने एकदम झेलिएको रहेछ क्या, झेलिएको भनौँ न तपाईँलाई त्यो लहरो जस्तो झेलिएको क्या एकदम होइन। अब उस्तै मान्छेले त काम गर्नै सक्दैन
सक्दैन, सही हो।
होइन, भएको राई कुरेको कुरै कुरेको कुरै गर्छ होइन।
कुन मन्त्रालय जानु पर्यो, कसलाई हारगुहार गर्नु पर्यो होइन, कहाँ गन्तव्य थाहा छैन।
भनौँ कहाँ कुदेको गन्तव्य थाहा छैन होइन, होइन, तर कुदेको कुदै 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 गर्छ, त्यस्तो छ क्या।
जे भने आफ्नो ठाउँमा चाहिँ विकास चाहिँ हुनु पर्यो, हुनु पर्यो। हुन्छ हुन्छ।
त्यसलाई त्यो खुसी लाग्यो तपाईँहरू पनि आउनुभयो होइन।